हेलो गाइज, यो चाहिँ छोटो मिठो भ्लग केटा हो, छोटो मिठो भ्लग। यो चाहिँ म चाहिँ अब जान आँटेको छु, साथीको गाडीको ट्रायल छ मन्डे होइन, त्यही भएर उसले चाहिँ गाडी सिक्दैछ लाइसेन्स निकाल्नुको लागि, उसको मन्डे ट्रायल छ। अनि यसो अब म चाहिँ साथी गइदिएको, अनि यसो सोचेँ सानोतिनो एउटा भ्लग बनाउनु पऱ्यो भनेर, त्यही भएर केटा हो ल हेरिदिनु होला। बाहिर पुरा घाम छ केटा हो, त्यही भएर विन्डसिटर लाउँछु एउटा। गर्मी त गर्मी छ तर घाम पनि छ नि त, सबै डढ्छ क्या हातहरू सबै यसै त डढेर। सेन्डो लाउँदा पनि टी सर्ट लगाएको जस्तो देखिन्छ सधैँ सबै यहाँदेखि डढेर क्या, त्यही भएर विन्डसिटर लाउँछु म चाहिँ आजकल। बाहिर निस्किँदा फेरि घाम छ नि त, म देखाउँछु होला कतिको घाम छ भनेर। उफ यस्तो छ केटा हो घाम चाहिँ, हेर त राम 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 राम। झन्डै एक हप्ता पुरै रेगुलरली पानी परेको थियो, फेरि घाम लाग्न थाल्यो क्या। म चाहिँ हिँड्न रेडी भइसकेको छु। आम्मामा घाम कस्तो घाम त राम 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 राम, खुट्टा पोलो यार, हट खुट्टा पोलो। केटा यो चाहिँ मेरो बाइक, यो सेम्पाई रहेको छ। यति भइसक्यो धोकै छुइनँ केटा हो, बाइक पनि सर्भिसिङ गर्नुपर्ने छ। अब सर्भिसिङ गर्ने दिन पनि एउटा सानो भ्लग चाहिँ बनाउँछु कि जस्तो लागिरहेछ मलाई, तर हेरौँ, let's see, नबनाउनु पनि सक्छु। केटा म चाहिँ अब निस्किन्छु, यस्तो घाम छ होइन, आम्मामा है यस्तो घाम छ होइन। म चाहिँ सिधै त्यही ठाउँमा गएर मात्रै भिडियो रेकर्ड गर्छु है। अब चाहिँ कुदाउने बेलामा मसँग छैन केही गियरहरू पनि छैन यस्तो यो फोन अड्काउने। ल हामी आइसकेको छौँ होइन, केटाहरूको बाइक चाहिँ यहाँ छ, केटाहरू अघि आइसकेका छन्, हामी चाहिँ यहाँनिर हो हेर्ने। ल हाम्रो काका यहाँ बसिरहेको छ। के छ काका?
काले भाइ गाडी कुदाउँदैछ।
काले भाइ खोइ? काले भाइ यहाँ चाहिँ यही मान्छेको ट्रायल केटा हो मन्डे। अहिलेसम्म त ठिकठाक गरेर चाहिँ हेरौँ।
एक राउन्ड कटिसक्यो, अब आज फुल सब 5मा 5 हान्यो भने निकाल्छौ, तर हेर न राम्रो कुदाइरहेको छ।
हेरौँ कसो गर्छ यहाँ उकालोमा। ल निकालो, निकाल्छ लाइसेन्स निकाल्छ। हामी चाहिँ यहाँ छौँ कान्तिपुर ड्राइभिङ सेन्टरमा, ट्रायल पनि यहीँ हुन्छ। यसो सानो भ्लग बनाएको क्या, युट्युबमा हाल्नु भयो। के छैन मालहरू, पराग सराग अब खान्छौँ हामी अब छैन।
केही छैन, केही छैन, केही।
आज सुक्खाराम भइसकेको छौँ हामी सबैजना। ल केटा हो, कालो भाइको सक्यो टाइम।
यो गाडी ठिक रह,
अर्कै गाडी हिजो भन्दा, तर यसको स्टेरिङ अर्कै छ, त्यसको स्टेरिङ
के निकाल्छौ?
कुन चाहिँ मजा भयो, यो हो कि हिजोको ठिक भयो?
हिजोकै ठिक छ यार।
निकाल्छौ नि होइन?
आराम आरामले
16 चौतिस हो है।
निकाल्छौ नि लाइसेन्स?
निक्लिन्छ। त्यो गाडी भुलो एयरपोर्ट एकछिन कुदाउनु दिनु न।
यो चाहिँ हाम्रो भ्लगमा आउँछ है युट्युबमा।
पऱ्यो फेरि कमेन्टमा लाइसेन्स फेल भनेर
ए भन्दै गर्छन् नि।
ल गाइज, अब हामी निक्लिन लाग्यौँ यहाँबाट होइन,
अब हामी निस्किन्छौँ, हामी कहाँ जान्छौँ?
पसिनै पसिना भयो।
पिसाब गर्न
अब भट्टी
के को भट्टी आउनु
जाने हो।
मनिषले खान्छ रक्सी।
तट भन्दै गर्छन् नि केटाहरू। यसो चिसो चिसो केही खानुपर्छ, अब यस्तो गर्मी छ यार, 2-3 दिन पानी पऱ्यो बानी बिग्रियो क्या। ल जाउँ, के भन्छ केटा हो?
लास्टबाट त्यहाँ आउने हो जुन चाहिँ मनिषको लाइसेन्स छ।
सबैको छ नि यहाँ, सुजन र मेरो छ, गाडीको पनि छ बाइकको पनि छ, उसको अब निस्किन्छ अनि 3जनाको हुन्छ गाडीको। अनि त्यो पछाडि गाडी कुदाउने हामी।
मनिषले गाडी कुदाउँछ, मनिषले गाडी किन्छ।
म गाडी किन्न आँटेको BYD।
घरमा छ एउटा पेट्रोल इन्जिन अल्टो।
अनि मेरोमा ठाउँ छैन, त्यो भएर उज्जवलकोमै राख्न दिन्छु।
डिजल इन्जिन पनि त, डिजल इन्जिन पनि त छ उसको।
के छ ए पिकअप पनि छ।
पिकअप। ल जाउँ जाउँ केटा जाउँ, यस्तो गर्मी छ।
कोसँग कुदाउँछ अरे पिकअप?
डिस्कसन भइसके पछाडि उखुको जुस खाने डिस्कसन हामी कन्क्लुजनमा पुग्यौँ। त्यही भएर हामी अब उखुको जुस खान हिँड्छौँ। मैले नकुदाएको किनभने म पछाडि भ्लग गर्छु भनेर। कहाँ पाइन्छ अब उखुको जुस हन्ट हान्नु पऱ्यो। यहाँबाट निस्क्यौँ हामी।
मेरो चाहिँ लाइसेन्स छैन, लाइसेन्स छैन मेरो
हँ, लाइसेन्स? के को लाइसेन्स?
बाइकको।
बाइकको लाइसेन्स छ, हामी तिनजनासँगै छ। गफ नहान न, गफ नहान। हामीसँग गाइज कुनै नेपाली प्रहरीको कोही मान्छेले हेरिरहनु भएको छ भने हामी तिनजनासँग लाइसेन्स छ। उखुको जुस त त्यहीँ छ। हामी चाहिँ यो एरियालाई चाहिँ बस पार्क भन्छ, जसले बिर्तामोडदेखि बाहिर हेरिरहनु भएको छ। जुस यहाँ छ। नर्सरी रहेछ यहाँ, कति राम्रो।
आफू पेल्दिउँ उखुको जुस।
त्यसले हुन
पैसा भएर हो क्या, क्यास चाहिँ 200 मात्रै रहेछ क्या। राम्रो राम्रो उखु हाल्नु है, नकुहिएको। किरा परेको त पेचाक पेचाक पेलिहाल्छ नि यहाँनिर भेजिटेरियनलाई यार।
होइन, म त किरा पनि केही फरक पर्दैन, प्रोटिन हुन्छ किरामा।
किरा प्रोटिन हुने
यो भनेको म्यान भर्सेस उखुमा भन्छ क्या यो। गाइज म देखाउन गइरहेको छु कसरी उखु पेलिने गइरहेको छ।
पुदिना एकदम मस्त, कागती पनि मस्त।
गाइज यसरी पेलिन्छ उखु चाहिँ। मलाई मेरो जिन्दगीको याद आयो, जिन्दगीले मलाई पेलिरहेछ, त्यसरी नै उखु यसरी नै पेलिन्छ। पच्याक पच्याक यताबाट रस निस्किन्छ है।
तिमीलाई जिन्दगी कसले पेलेको अरे?
यो एउटा उ त हो। के को बोट हो यो?
कदम कदम त्यही होला नि,
कदमको होइन,
तिम्रो ड्राइभर पदम हो।
पदम होइन, यो के को बोट रहेछ हौ?
ल तिम्रो रेडिमेड गेडा
के रुद्राक्ष त होइन नि यो। केटा हो, के हो यो? चाखी हेर त,
खानेकुरा होइन हौ यो, चाखिहाल्नु।
चाखिदेऊ न अनि रिभ्यू देऊ। ओइ चाबी निकाल्यौ बाइकको? बाइकमै छ चाबी।
कसले लान्छ हौ?
सुँघ त लौ, के जस्तो रहेछ यार। त फुल हुन्छ जस्तो लाग्यो, फुल फल्छ हुन्छ जस्तो लाग्यो।
यस्तो हुँदो रहेछ भित्र। यो पुटुसे पुटुसे जस्तो बनायो त,
खोइ
टमाटर टमाटर पुटुसे पुटुसे जस्तो बनायो। के हो रहेछ यो?
ठुलै होला।
चाबी निकालेर हेरौँ, कुन चाहिँले सट्ट निकालेर लगिदियो भने त थाहा पनि पाइँदैन। हेलमेटले छेकेछ नि त फेरि। आफ्नो बाइकको माया राख्छ केटा हो।
अनि नागरिकता बोक्न सक्दैनौ ब्यागमा?
भोलिदेखि एक्जाम अरे, हामी केही नपढिकन यहाँ उखु खान बसिरहेछौँ।
खाजा खाने कहाँ जाने? खाजा खाने कोठामा
अब यहाँ पुदिना पनि सँगै गरेर पेलिन्छ उखुको बिचमा।
छ।
हिजोको
चिया बिस्कुट खायो बाहिर।
अब बनिन आँटेको छ हाम्रो।
हाम्रो जुस।
यस्तो भन्दा नि हरियो कागती क्या मिठो
हरियो होइन, यस्तै मिठो हुन्छ।
सब खल्लो हुन्छ क्या, त्यस्तो अमिलो हुन्छ।
यो 10 रुपियाँ गोटा कागती हो क्या यो, यसमा रस धेरै हुन्छ। त्यो अर्को 100 रुपियाँ पोका पाइन्छ नि, त्यसमा चाहिँ रसै हुँदैन। बिरेन पनि गयो।
पट्टि खोले जस्तो।
कस्तो मिठो सेन्ट आयो है।
तर हामी चिसोको लागि आइस हालेर खान्छौँ कि, तर खल्लो हुन्छ नि आइस हालेपछि, नर्मल जस्तो स्वाद हुँदैन क्या, किन भन्दा पानी निक्लिन्छ नि त त्यसको पनि निकै, अनि त्यो पानी थपे जस्तै हुन्छ जुस।
जति चिसो आयो त्यति नै भित्र तातो हुन्छ अरे नि त। खास गरी गर्मीको बेलामा तातो नै खानुपर्छ अरे, अनि चिसो हुन्छ अरे क्या भन्ने सुनेको मैले।
कसको दिमाग लगाउँछ यो?
खै कुन चाहिँले भनेको थियो। केटाहरू सबै हेर्दैछन् कसरी बन्छ भनेर। मैले चाहिँ भिडियो बनाएको केटा, पछि बिसिए पढेर केही काम लागेन भने चाहिँ यही भिडियो हेरेर अनि सिक्छु म पनि ऊ कसरी पेल्ने जुस बनाउने। गाइस, म खाना गइरहेको छु, यो पक्रा त।
राख न हौ, भुइँमा फ्याँक न चाबी त्यहीँ।
ल गाइस, यो चाहिँ हाम्रो जुस पोख्यो झन्डै।
मजा आयो।
दामी वर्थ it भयो छ अझै।
चिसो खाएको फाइदा हो कि मनिषाको जुस खाएको फाइदा हो हेर त। अलिकति।
मजा आयो।
हेट, वर्थ it भयो यार। आम्मो। गर्मी सबै निस्क्यो जिउबाट। अब मिठो तातो चिया खाइदिउँ त। यस्तै छ काका।
यो खाएर चिसो भयो यार।
जाडो भयो।
दाइले यहाँ कहाँबाट ल्याउनुहुन्छ चिया?
मलाई त जाडो पनि भयो।
चिया पनि बेच्नु अनि चिसो पनि बेच्नु।
चियामा पनि आइस हालेर खानुपर्छ जस्तो छ।
Cold coffee.
Cold T हो।
चियामा चाहिँ कसरी कफी भयो होइन?
त्यही त।
पैसा देऊ।
ल ल गाइस, अब हामी यहाँबाट जान्छौँ। अब हामी काकाको रुममा गएर मिठो चिया खान्छौँ केटा हो। यो चाहिँ बिर्तामोड हो है। हामी पुरानो भद्रपुर रोड छिर्यौँ। साथीको रुम यही बाटो छ अगाडि। यो बाटोमा फेरि यति धेरै बम्पर छ कि भनेर साध्य छैन। यसमा लगभग 4-5वटा बम्पर त होला हो यो बाटोमा। अगाडि बढाउँदैछ है हाम्रो हिरो। हेर न, घाम लागिरहेछ, पानी पर्दैछ, हेर न पानी छिट्याउँदैछ केटा हो। घाम पानी, घाम पानी, स्यालको भए भयो। पानी छिट्याउँदैछ यहाँ। हजुरलाई देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुँदैन, तर पानी छिट्याइरहेछ कि। हेर न यहाँ भुइँमा यी सबै, यहाँ पनि लागिरहेछ यो सिसामा, यी पानी छिट्याउँदैछ केटा हो। स्यालको बे भयो। यहाँबाट हामी अब दुध किन्छौँ अनि चिया पकाउन जान्छौँ। हामी चाहिँ चिया खाँदैछौँ केटा हो, यहाँ साथीको रुममा बसेर।
चिया र बिस्कुट गाउँले स्टाइलमा।
चिया र बिस्कुट।
यस्तै छ गाउँले खुवाइ होइन।
त्यही त हो।
मलाई सुरु आउने यस्तै भन्नु भात खाएको।
यस्तै छ केटा हो।
भात खाएको।